नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा स्वागत छ। उपस्थित छु म दृष्टिवाणी धिताल। प्राइम डिबेटमा हामी नेपालमा पर्यटनको अवस्था कस्तो छ र पर्यटन गतिविधि कसरी सञ्चालन भइरहेका छन्, हामी नेपाललाई पर्यटक वर्षका रूपमा लगातार मनाउने कोसिसमा जुटिरहेका छौँ। अझ भनौँ 2020 का लागि नेपाल पर्यटन वर्ष कस्तो रूपमा जाँदाखेरि चाहिँ सही तरिकाबाट यसलाई चाहिँ एउटा ओजपूर्ण अवस्थामा पुर्याउन सकिन्छ र नेपालमा बढीभन्दा बढी पर्यटक भित्र्याउन सकिन्छ भन्ने एउटा सन्दर्भमा जुटिरहेको अवस्था यति बेला नेपालमा छँदैछ, यहाँलाई ज्ञात छँदैछ। तथापि विदेशमा रहेर चाहिँ नेपाललाई पर्यटन वर्षका रूपमा मनाइरहँदाखेरि, पर्यटन वर्ष मनाउने तयारी गरिरहँदाखेरि के कस्ता किसिमका तयारीहरू गरिएको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्ड क्यानाडाको पर्यटन दूतका रूपमा काम गरिरहनुभएका नरबहादुर टन्डन। उहाँले चाहिँ क्यानाडामा रहेर एउटा रोचक तरिकाले चाहिँ पर्यटन नेपालमा कसरी लग्न सकिन्छ भन्ने एउटा थालनी गर्नुभएको छ। पर्यटन वर्ष नेपालले मनाउँदैछ, उहाँहरू त्यहाँबाट चाहिँ अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार।
अब नेपाललाई पर्यटनको एउटा लाभा लस्कर लगाउन सकिन्छ, 2020 मा चाहिँ पर्यटकको एउटा उच्च सपना देखेको छ सरकारले। यस्तो सपनामा चाहिँ यहाँहरू साक्षात्कार एउटा सही तरिकाबाट चाहिँ काम गर्दैछौँ भनेर एउटा प्रतिबद्धताका साथ काम पनि गरिरहनु भएको छ। विभिन्न किसिमको अभियानहरू पनि चलाइरहनु भएको छ।
हजुर हजुर
के गर्दै हुनुहुन्छ त्यसमा अलिकति हामीलाई अलिकति डिटेल दिनुहोस्, अनि त्यसपछि कार्यक्रमको अर्को चरणमा हामी जानुला।
हजुर, धन्यवाद हजुरलाई। सर्वप्रथम त नेपाल प्राइम टिभी डिबेट प्रोग्रामका सम्पूर्ण यहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु कि छोटो समय पनि यहाँले चाहिँ यो दुई शब्द राख्ने मौका दिनुभयो। यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। टुरिज्म इयर 2020लाई हामीले कसरी बाहिरबाट सपोर्ट गरिरहेछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई थाहा भएकै कुरा हो। विगत 2013 सालदेखि मैले चाहिँ अब एउटा ट्रक ड्राइभरको हिसाबबाट पनि आफ्नो ट्रकमा गुड्ने भित्तोलाई चाहिँ नेपालको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको हाम्रो देश र विभिन्न अमेरिका र क्यानाडामा यात्रा गर्ने क्रममा चाहिँ विभिन्न देशका देखेँ र मलाई पनि लाग्यो हाम्रो चाहिँ मेन इन्कम चाहिँ पर्यटन भएको हुनाले हामीले नेपालको सौन्दर्यतालाई त्यो ट्रकमा राखेर अमेरिका क्यानाडामा गल्ली गल्लीमा देखाउन पाएँ भने साँच्चै नै यसले चाहिँ पर्यटन विकास सानो एउटा भए पनि सहयोग गर्छ भन्ने जुन मेरो जमर्को थियो, यहाँहरूको सबैको सहयोग र भनौँ न एउटा आशीर्वाद भनौँ र गर्दाखेरि लगभग पञ्चवर्षीय योजनालाई चाहिँ एकदम सफलतापूर्ण पूर्ण गरेँ। र हालचालै सरकारले पनि अगाडि ल्याएको छ पर्यटन वर्ष 2020 भनेर। यसलाई चाहिँ म पर्यटन दूत सरकारले अब एउटा थप जिम्मेवारी दिइसकेपछि मैले चाहिँ ट्रक त यहाँहरूले देख्नुभएकै छ अमेरिका र क्यानाडामा घुमिरहेको थियो र क्यानाडाको मल्टिकल्चरल फेस्टिभलमा पनि हामी जानुपर्छ, जहाँ कि लगभग वर्षमा 75 देशका 4 लाखभन्दा बेसी पर्यटकहरू त्यहाँ आउँछन्, भनौँ स्थानीय बासिन्दाहरू त्यहाँ आउँछन्। त्यहाँ चाहिँ मैले नेपाल पर्यटन बोर्ड क्यानाडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो नेपालको एउटा हाउस बनाउने र त्यो हाउसभित्र चाहिँ नेपालको विभिन्न कला संस्कृति भनौँ न हाम्रा विभिन्न गन्तव्यहरूलाई चाहिँ त्यहाँभित्र राखेर त्यहाँका आगन्तुकहरूलाई दिने र नेपाल घुम्ने प्रेरित गर्ने। र साँच्चै नै भन्नुपर्दा हामी अमेरिका र क्यानाडाबाट आउन त अलिक टाइम त लाग्छ नै र हामीले 2-3 वर्ष अगाडिदेखि नै यो तेस्रो वर्ष हो, यसले गर्दा अब चौथो वर्षमा 2020 हुँदैछ। यसले साँच्चै नै केही न केही सपोर्ट हामीले गर्छौँ भन्ने चाहिँ आशा लिएका छौँ र विभिन्न व्यक्तित्वबाट पनि हामीलाई केही जानकारी आएको छ र नेपाल भ्रमण गर्ने उहाँहरूको प्लानको बारेमा।
हजुर, यहाँहरूले चाहिँ जुन ट्रकमा नेपालमा जन्मिएका गौतम बुद्धको फोटो, सगरमाथाको फोटो, त्यसै गरी जानकी मन्दिरको फोटो लगायतका कुराहरू राखेर ट्रकलाई चाहिँ चलाउनुहुन्छ।
हजुर हजुर,
अरू ट्रकलाई हेर्ने र नेपालीहरूको झझल्को दिलाउने, नेपाली सम्पदाहरूको झझल्को दिलाउने ट्रकलाई चाहिँ जनमानसले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
यो एउटा खुसीको पनि कुरा हो। मैले त सानो र मेरो एउटा सोच के थियो भने मैले साँच्चीकै नेपालको सम्पदालाई देखाउन पाएँ भने कमसेकम 2जना खैरे विदेशीहरू नेपाल आउँछ होला र त्यसबाट मैले सिम्पल सोचेको थिएँ, त्यसबाट 2-4 जना भरियाले सिम्पल मान्छेले काम पाउला भन्ने जुन सोच थियो, तर त्यसले गर्दाखेरि तर पछि मैले के पाएँ भने नम्बर 1 जो कि नेपाल आएर फर्केका विदेशीहरू छन् तिनीहरू त यस्तै खुसी भए कि हाम फालेर आउने, ट्रकलाई रोक्ने, र विभिन्न प्रोग्राममा बोलाउने र एउटा एक प्रकारको कोण सभा पनि हुन्थ्यो, अहिले पनि हुन्छ पनि। र अर्को हजुरले भने जस्तै अरू ट्रक भनेको व्यापारिक एउटा लिपोत भएर एउटा मार्केटिङ गरेका थिए भने हाम्रो ट्रक भनेको नितान्त नेपालको मात्रै एडभर्टाइज भएको हुनाले एउटा यस्तो एक प्रकारको नयाँ किसिमको भएको हुनाले अब अमेरिका र क्यानाडामा गल्ली गल्ली हिँड्ने क्रममा चाहिँ एउटा भनौँ न घरमा बस्ने वृद्धदेखि लिएर बजारमा बस्ने सबै मार्केटिङ।
कति ट्रकहरू चाहिँ नेपालीहरूले चलाउनुहुन्छ त्यहाँ?
हामी लगभग 150 जना छौँ। म नेपाली क्यानेडियन ट्रक एसोसिएसनको अध्यक्ष पनि हो, ताकि यहाँबाट गएका साथीहरूलाई चाहिँ यो एउटा सर्टेन टाइममा 6 महिना कोर्स गऱ्यो भने यो लाइसेन्स लिएर हामीले यो काम गर्न सकिन्छ।
हजुर। नेपालमा प्राध्यापक रहेकाहरू, नेपालमा वकिल रहेकाहरू, नेपालमा प्रोफेसर रहेकाहरू, नेपालमा एउटा उच्च पदस्थ मानिने व्यक्तिहरू त्यहाँ गएर ट्रक चलाइरहेको एउटा समाचार पनि केही समय अगाडि आएको थियो, सत्य हो?
हजुर, एकदम एकदम हजुर, एकदम। मैले त्यो मनै हो। म पनि एउटा नेपालमा हुँदाखेरि क्यानेडियन एम्बेसीमा एउटा सिनियर त होइन, जुनियर हिसाबमा पनि एउटा प्रशासन सहायक अथवा कन्सुलर सहायकको हिसाबमा काम गर्ने मौका पाएको थिएँ। अभियसली मेरो पनि घुम्ने चेयर नै थियो होला, तर हामीले एउटा नढाँटी भन्नुपर्छ, परदेशमा गइसकेपछि हामीलाई केही न केही जिरोबाट सुरु गर्नुपर्ने हुन्छ, या त फ्याक्ट्री होला, रेस्टुरेन्ट होला, वटएभर जे पनि हुन्छ। तर कतिपय हाम्रो के छ भने यदि एकाडेमिक अपडेट गर्ने टाइम छ र हाम्रो भनौँ न अलि फाइनेन्सियल बर्डन छैन भने हामी पढ्छौँ, कतिपय साथीहरूले पढ्नु भएको छ अनि बिस्तारै उहाँहरूले राम्रो पोजिसन पनि पाउनु भएको छ। तर हामी जो एउटा मिडल एजमा गइसकेका मान्छेलाई चाहिँ टाइम हुँदैन, परिवार लिएर गएको हुन्छ, फाइनेन्सियल क्राइसिस हुन्छ।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई मैले के गरेँ भने ट्रकिङमा मेन्टरिङ प्रोग्राम हुन्थ्यो। एनआरएनए क्यानाडाको एउटा मेम्बर हाम्रो डाक्टर तुलसी धरेलको टिमले एउटा मेन्टरसिप प्रोग्राम राख्नु भएको थियो। म ट्रकबाट गएको थिएँ र नम्बर 1 चाहिँ हामी ट्रकर्सै भयौँ, किन भन्दा 6 महिनाभित्र हुने र आफ्ना ट्रकबाट आफ्नो साथीहरूलाई हामीले रोडमा पनि लाने भएको हुनाले मेन्टर अफ the year 2014 मलाई नै प्राप्त भएको थियो।
हजुर
ताकि अहिले हजुर भने जस्तै विभिन्न व्यक्तित्वहरू उहाँ माइग्रेट भएर जानुभएको छ। सुरुमा गाह्रो हुन्छ, मैले उहाँहरूलाई के भन्ने भन्ने गर्थेँ भने एक तपाईँको टाइम छ र भनौँ न फाइनेन्सियल क्राइसिस छैन भने एकाडेमी अपडेट गर्नुहोस् र आफ्नो पोजिसनमा जानुहोस् भनेर कतिपय जानु पनि भएको छ। र जसको टाइम छैन, जसलाई पारिवारिक समस्याहरू छन्, उहाँलाई चाहिँ सर्ट टाइममा यो पेसामा आउनुहोस् भन्दाखेरि मिनिमम 7,000देखि माथि जो इन्कम, मन्थली इन्कम हुन्छ, त्यसमा चाहिँ एउटा जब ग्यारेन्टी भएको हुनाले हामी भुटानी नागरिक र नेपाली दाजुभाइलाई यसबारेमा मैले ल्याउन सफल भएको थिएँ र अहिले पनि आउने क्रम जारी छ। र यसले चाहिँ हामीलाई त्रिकोणात्मक फाइदा भएको छ।
हजुर।
नम्बर 1, देशमा आर्थिक पनि नेपालभित्र पनि भित्रिएको छ र त्यहाँ पनि आर्थिक रूपमा सम्पन्न हुनुभएको छ।
एनआरएनको उताको सिटिजनसिप लिएर बसेर नेपाललाई आर्थिक समृद्धितिर लान्छु भन्ने तपाईँहरूको सपना अलिकति भद्रगोल, अलिकति स्वार्थी टाइपको लाग्दैन यहाँलाई?
हजुर,
अब यहाँ आफैले पनि होइन अब त्यो कुरा गरिरहनु भएको छ।
अभियसली।
हुन त नेपालका लागि हामी यति पर्यटक भित्र्याउँछौँ, नेपाललाई यसरी चिनाउँछौँ विश्वमा भनेर काम त गरिरहनु भएको छ, तथापि त्यो काम यहाँ बसेर गर्ने हो भने, नेपाली नागरिक रहँदैमा गर्ने हो भनेदेखि त अझ धेरै त्यो पोसिबिलिटिजहरू चाहिँ बढ्न जान्थ्यो नि त।
हजुरको एकदमै सान्दर्भिक छ, त्यो कुरा म मान्छु पनि हो। हामी केही कुरामा स्वार्थी पनि छौँ, अलिकति बाहिर गएर भनौँ न आफ्नो पहिला आफ्नो स्वार्थ पूर्त गर्छौँ र त्यस पछाडि मात्रै केही गर्छौँ भन्ने जमर्को कतिले गर्छ, मलाई सायद मेरो पनि त्यो हुनसक्छ। तर मलाई एउटा के पनि भन्न मन लाग्छ भने म विगत 1991देखि 2004सम्म 5सम्म क्यानेडियन एम्बेसी टु नेपाल यहीँ पनि मैले काम गरेको थिएँ। यहीँ अब हेल्थ एन्ड एजुकेसनतिर मैले पढेको स्कुल दाङमा हेर्नुहुन्छ भने भर्खरै अहिले तुलसीपुर उप महानगरपालिका मेयर साहब हुनुहुन्छ, उहाँलाई लगेर जति पनि क्यानेडियन एड थियो अहिले मैले उहाँलाई उद्घाटन पनि गराएँ। किन भन्दा एउटा म क्यानेडियन नुन खाएको नाताले आफ्नो देशले सपोर्ट गरेको त्यसलाई पनि नेपाललाई सपोर्ट गरेको त हो नि, ती कुराहरू मैले चाहिँ नेपाल क्यानाडाको झन्डा राखिदिएर पनि एउटा सम्झनाको लागि पनि राखेँ। लगभग 1-2 करोड चाहिँ म यहीँ पनि लगानी गरेको थिएँ। त्यसको यहाँ त मूल्याङ्कन केही त छैन, तर मूल्याङ्कन हामीले खोज्नुपर्छ भन्ने त होइन, सम्बन्धित निकायले अलिकति प्रोत्साहन त गर्नुपर्छ र काम गर्ने पनि वातावरण त्यो बेला गाह्रै थियो। अहिलेको सरकार अहिले सहिलो छ, त्यो बेला त द्वन्द्व थियो, यहाँहरूलाई थाहा भएको कुरा हो। ती कुरामा चाहिँ अब स्कुल बन्द हुने, हरेक कुरा हुने, एक्सेस भएका मान्छेहरू सबै गएका थिए, म पनि गएको हुँ, अवश्य म त्यसलाई चाहिँ नकार्न सक्दिनँ। र गइसकेपछि जति यहाँबाट हामीले नेपाललाई अझ विभिन्न कुरामा सपोर्ट गरिरहेका थियौँ, उहाँ जाँदा अझ साँच्चै नै पीडा त हुन्छ नि, कति दुर्घटना भइरहेको हुन्छन्, कति के हरेक न्युजहरू आउँछ, मन चिसो हुन्छ, हामीले केही गर्न सकिरहेको हुन्छौँ, पीडा मात्रै भएर भएन, तर हामी के गर्न सक्छौँ भन्ने कुरा ठिक छ। हामी यहाँको नागरिक भए पनि उहाँको नागरिक पनि, अब हामी जति पनि विदेशी सङ्घ संस्थाबाट हामीले सपोर्ट माग्छौँ भने हामी त्यहाँको नागरिक भएपछि हामीले किन नगर्ने होइन र?
हजुर
ती कुराले गर्दाखेरि मैले के गर्न सक्छु भन्दाखेरि एउटा ट्रक ड्राइभर भए तापनि अनि हामी ट्रकबाट नेपालको एडभर्टाइजमेन्ट गरेर सरकारले लाखौँ डलर खर्च गर्छ अमेरिका र क्यानाडामा, त्यो खर्च नहोस् भन्ने ध्येय पनि हो नम्बर 1। किनभने जति पनि खर्च अमेरिका र क्यानाडामा जुन नेपाल सरकारले पर्यटन मार्केटिङमा गर्छ नि, त्योभन्दा यदि सरकारले साँच्चै बुझ्छ भने त यो त 100 टाइम यो चाहिँ बेटर आइडिया हो नम्बर 1।
हजुर, अब नेपाललाई विश्व जनमानसमा चिनाउन जुन किसिमको तयारी गर्दै हुनुहुन्छ, जुन किसिमको चुनौती लिइरहनु भएको छ, त्यो बेनिफिट यहाँलाई नै थाहा छ होला, हामीलाई थाहा भएन, तर त्यसले घाटा पनि त पुर्याइरहेको हुनसक्छ देशलाई।
हजुर, अभियसली
तपाईँहरूले गर्नुभएको प्रचार प्रसारले कतै गलत तरिकाबाट प्रचार प्रसार गरिएको रहेछ भनेदेखि त्यो त एकदमै ठुलो एक्सिडेन्ट हुन जान्छ। त्यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ?
एकदम राम्रो कुरा होइन, एकदमै राम्रो कुरा गर्नुभयो। यो कुरा त सम्बन्धित निकाय हाम्रो एम्बेसी, अब एनआरएन त नभनौँ, त्यहीँको लोकल भयो, एम्बेसी र नेपाल सरकार पर्यटन बोर्ड सबैलाई जानकारी बनाएर यो काम हो। वास्तवमा यसले घाटा छैन, नेपाल सरकारलाई फाइदा छ। अभियसली त्यहाँ मलाई केही स्वार्थ होला, मैले ओहो म त त्यतिको ब्युटिफुल मान्छे त होइन, नराम्रै मान्छे छु, र पनि यो लिएर जाँदाखेरि मलाई नहेर्ने मान्छे कोही पनि भएन। फर्केर एकचोटि को मान्छे हो भन्ने कुरा सबले हेर्नुभयो, गुड जब भन्ने त हर्न बजाउने, त्यो एउटा मैले त्यो त माया पाएँ नि। संसारबाट बस्ने नेपाली अथवा प्रवासी नेपाली अथवा विदेशीहरूले पनि वा it good जब होइन, कङ्ग्रेचुलेसन, किप गोइङ this, यस्तो हरेक कुराहरू पाएँ नि त, त्यो पनि मेरो स्वार्थ थियो। ओहो फल्नु मान्छेले विदेशमा बसेर यस्तो काम गर्यो। तर यो कुराले देशलाई कुनै पनि घाटा भएको छैन र हरेक मिडिया, क्यानाडाका मिडिया, अमेरिकाका मिडिया यहाँहरूले प्रत्यक्ष देख्न पाउनु भएको छ। र नेपाल सरकारको साँच्चै भन्ने हो भने यस्ता प्रकारको हामीले एडभर्टाइजमेन्ट, हामी जुन पर्यटन दूत उहाँहरूले दिनुभएको छ, यसबाट हामीले के पनि हाम्रो माग थियो भने हामीलाई खालि एउटा चिठी मात्रै हो, हामीले कुनै पैसा मैले लिएको छैन। अन्यले के गर्नुभएको छ म जान्दिनँ।
हजुर
हिजो मात्रै पर्यटन बोर्डसँग अस्ति पनि मिटिङ भएको थियो, मैले यस सम्बन्धी न त 1 रुपियाँ लिएको छु र बरु मैले यहाँबाट जस्तो अटिजमका स्कुलहरू भए, यहाँका त भनौँ न उत्पादनहरू भए, त्यसलाई कसरी त्यहाँ मार्केटमा लान सकिन्छ त्यो म गरिरहेको छु होइन। यसबाट नेगेटिभ चाहिँ जहाँसम्म लाग्छ अहिले सुनेको पनि छैन। हो, पोलिटिकल पार्टीका मान्छेहरूले केही नेगेटिभ भन्नुभयो, किनभने उहाँले गर्ने क्यापासिटी छैन, विदेशमा बसेर अर्काको देशमा बस्नुहुन्छ, उहाँको राजनीति सक्नुहुन्छ नि त्यहीँको राजनीति गर्नुहोस्, त्यहाँको भएको आइडिया नेपाल पठाउनुहोस् भन्ने मेरो ध्येय हो। एज अ ट्रक ड्राइभर मैले चाहिँ हरेक पटक के भन्छु भने मैले जानेका सेफ्टीका कुराहरू नेपालमा हामीले सिकाउनुपर्छ है। मिनिस्ट्री अफ ट्रान्सपोर्ट, अब तत्कालीन हाम्रा प्रकाश अर्यालजी हुनुहुन्थ्यो आइजिबी, उहाँ चाहिँ ट्राफिकको हुँदाखेरि ट्राफिक दुर्घटना न्यूनीकरण कसरी गर्न सक्छ हामी ट्रक ड्राइभरको नाताले ल हामी केही गर्छौँ भने त्यतिखेर पनि जमर्को गरेका हौँ, अहिले पनि गर्दैछु।
हजुर
हामीले पैसा दिएर मात्रै हुँदैन, हामीले त्यहाँ सिकेका ज्ञान गुणका कुरा मात्रै सिस्टमलाई मात्रै गभर्मेन्टलाई सेयर गर्न सक्यो भने त्यसले पनि ठुलो सहयोग हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। हामी विश्राममा जान्छौँ र विश्रामपछि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, विश्रामको समय भएको छ। विश्रामपछि हामी यसका चुनौतीहरू र समाधानका पक्षहरू के हुन सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी नेपाललाई पर्यटनमुखी कसरी बनाउन सकिन्छ र यसका कस्ता किसिमका प्रयासहरू भइरहेका छन् यसका लागि भनेर कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल पर्यटन बोर्ड क्यानाडाका लागि पर्यटन दूतको रूपमा रहनुभएका, पर्यटनलाई नेपालमा भित्र्याउन सकिन्छ, पर्यटकलाई भित्र्याउन सकिन्छ र पर्यटनमुखी अब जुन हाम्रो यात्रा छ त्यो यात्रालाई चाहिँ सफल बनाउन सकिन्छ, एक कदम भए पनि हामी एनआरएनएहरूले पनि तयारी गरिरहेका छौँ भन्ने एउटा हामीलाई विश्वास दिलाउन सफल व्यक्तित्व हुनुहुन्छ अभियन्ता नरबहादुर तन्जन हुनुहुन्छ र उहाँले चाहिँ विदेशमा आफूले चलाउने ट्रकमा चाहिँ नेपालका त्यस्ता सम्पदाहरूलाई राख्नु भएको छ जसलाई हेर्नका लागि विदेशबाट नेपालसम्म मान्छेहरू चाहिँ आउने गर्दछन्। फेरि पनि कुराकानीमा जोड्छु, यहाँलाई स्वागत छ फेरि पनि।
Thank you.
अब एउटा तयारी सुरुवात गरिसक्नु भएको छ, एउटा तयारीको सुरुवात भइसकेको सन्दर्भमा रहिरहँदाखेरि नेपाल सरकारले र नेपालीहरूले चाहिँ यो कुरालाई कसरी लिइरहेको पाउनु भएको छ तपाईँले? जसरी अब पर्यटन वर्ष हामी मनाउने एउटा खालको नजिक आइसकेका छौँ, यो बीचमा नेपालमा सरकारले भित्र्याउने भनेको पर्यटकलाई भित्र्याउनका लागि जुन किसिमको कसरत गर्दै हुनुहुन्छ त्यहाँ तपाईँहरू यसलाई एउटा चुनौतीको रूपमा नेपालले फेस गर्दैछ, तपाईँहरू चाहिँ कसरी लिँदै हुनुहुन्छ?
यसलाई चाहिँ हामीले उताबाट त सहज रूपमै लिएका छौँ होइन, जस्तो त्यहाँका भएका कम्युनिटी अर्गनाइजेसनहरू भए सबैले हामीलाई र इभन त्यहाँको मल्टिकल्चर बोर्डले पनि हामीलाई यसलाई राम्रो यसलाई प्रचार प्रसार गरिदिएको छ। गत वर्ष 2018 को मेलामा, अहिले यसपालि मेमा हुँदैछ, मे र जुलाईमा, त्यहाँ पनि विभिन्न पश्चिम देशका विभिन्न व्यक्तित्वहरूले नेपालमा अलिकति निहालेर हेर्ने अलिकति नेगेटिभ मेसेज गएको छ, त्यो चाहिँ जो कि हेलिकप्टर काण्ड र अलिकति अहिले मैले भर्खरै थाहा पाएँ यो चाइनाको एकजना पर्यटकलाई अलिकति त्यस्तै मिसबिहेभ भएको कुराहरू सुनिएँ, त्यसले पनि नेगेटिभ मेसेज गयो। मेन चाहिँ हाम्रा के अरे हेलिकप्टर काण्डले अलिकति थियो र त्यसलाई पनि चिर्नुपर्छ भनेर मैले चाहिँ अब भरमभर हामीले भने एक्ज्याक्ट
हजुर। अब त युरोपियन युनियनले त जुन एयर क्र्यासको कुराहरू थियो त्यो कुरालाई त अब उन्मुक्ति दिइसकेको छ नि त।
दिइसकेको छ, हो त्यो दिइसकेको छ। र हामीले अब क्यानाडाबाट अहिले अमेरिका र क्यानाडा भनौँ, क्यानाडाबाट मैले कुरा गर्दाखेरि अहिले एउटा नेपाल एउटा सेफ डेस्टिनेसन हो है भन्ने कुरामा चाहिँ त्यहाँको एमपीहरू, फेडरलका एमपीहरू जो कि डायबिटिजमा काम गर्नुहुन्छ उहाँलाई पनि ल्याउने जमर्को गरिरहेको छु। र त्यसको साथसाथै हामीले भिजिट नेपाल 2020 त भन्यौँ, साँच्चीकै भिजिट गर्न योग्य छ कि छैन भन्ने कुरामा चाहिँ मलाई अलिकति दुःख लाग्यो आफै पनि, किनभने म आफै गएँ, पोखरा गएँ उस्तै छ, नगरकोट गएँ उस्तै छ, अब विभिन्न लुम्बिनीदेखि लिएर जताकतै जाँदाखेरि धुलोभन्दा र बाटो खाल्टाखुल्टीभन्दा केही पनि छैन, बेसिक पूर्वाधारै पुगेको छैन।
हजुर।
एक वर्ष बाँकी छ हामीसित, धेरै छैन। र
त्यो बेसिक पूर्वाधार बनाउनका लागि सरकारलाई यहाँहरूले जुन किसिमको पहल गर्नुपर्ने हो, जुन किसिमको दबाब दिनुपर्ने हो, त्यो नदिएर अब क्यानाडामा बसेर ट्रक चलाएर ट्रकमा चाहिँ नेपालका सम्पदाहरू देखाएर
एकदम होइन, त्यसै कुराले चाहिँ मैले यो भर्खरै यहाँलाई मैले किताब पनि दिइरहेको छु, प्रदेश नम्बर 5, 6, 7 त्यहाँको विभिन्न अब सधैँ हामीले सगरमाथा र लुम्बिनीलाई मात्र देखाएर त्यो भनौँ नेपाल के अरे भिजिट गर्नुपर्छ भन्ने छैन।
आउन सक्छ पर्यटक, भित्रन सक्छ नेपालमा? हजुर
विभिन्न ब्युटीहरू छन्, जस्तो अब साँच्चै भन्दाखेरि कुमारी एउटा लिभिङ गड, त्यस्तै गरेर खप्तड, अब सरद्वारी, अब हाम्रो दाङमै भएको हाम्रो के अरे विश्वको प्रदेश नम्बर 5को प्रदेश 5, 6, 7 तिनवटा मैले छ भने हामी विश्वमा 37 देशमा छौँ, विभिन्न कुराहरू गरिरहेका छौँ।
हजुर। प्रदेश नम्बर 5 लाई चाहिँ माथि उठाउने कसरी? हजुर।
र हामी सरकारलाई अब हामीले त अब एउटा विदेशी भएको हुनाले हामीले केही त सजेसन मात्रै गर्ने हो, हामीले केही भन्न मिल्दैन। तर पनि अब विभिन्न यहाँहरू मार्फत हामीले भन्ने
तपाईँहरू विकास निर्माणको कुरामा लगानी गर्न सक्नुहुन्छ नि, विदेशमा त्यत्रा पैसा स्विस ब्याङ्कमा लगेर राखेर होइन, तपाईँहरू जस्तैले गर्दाखेरि होइन, एउटा त्यो काण्डले गर्दाखेरि पनि नेपाली जनमानसमा एउटा नराम्रो अवस्था आइपुगेको छ। स्विस ब्याङ्कमा त्यति धेरै लगानी छ नेपालीहरूको।
अब यो कुरामा चाहिँ म अलि अनभिज्ञ छु।
अब त्यो
मेरो त्यस्तो अब हामी क्यानाडामा भर्खरै हामी फर्स्ट जेनेरेसन भएको हुनाले त्यतिको क्यापासिटीको त हामी छैन होला।
हजुर
मलाई यो के अरे अलिकति सोसियल सेक्टरतिर काम गर्ने चाहिँ नेपाल हुँदै क्यानाडियन काउन्सुलेटमा काम गरेको नाताले र एउटा सामाजिक कार्यमा एउटा आफूलाई इच्छा भएको हुनाले बाहिरबाट पनि के गर्न सक्छु भने जस्तो म ट्रकिङबाट पर्यटन गर्दै गरेको पेसाबाट केही गर्न सकिन्छ।
हजुर, आफूले गर्दै गरेको पेसाबाट के गर्न सकिन्छ भन्नेपट्टि लाग्नुभयो।
अब त्यो स्विस ब्याङ्कमा राख्ने कुराहरू चाहिँ अब सायद विदेशमा भन्दा सायद स्वदेशबाट बेसी गएको छ भन्ने सुन्छु, त्यो त हामीले त्यो थाहा नभएको कुराहरू नबोलौँ होइन, म बोल्न सक्दिनँ।
हजुर
तर जति पनि हामीले विदेशबाट गर्न सक्ने पैसाभन्दा पनि त्यहाँको सिस्टमलाई, जस्तो अहिले भर्खरै कुरा गर्दाखेरि ट्रान्सपोर्टेसन सिस्टमलाई हामीले के गर्न सक्छौँ एज अ ट्रक ड्राइभर होइन र, यसलाई पनि मैले भर्खरै पनि सल्यान रुकुम हुँदै गएँ, आएको थिएँ। अस्ति भर्खरै एउटा दाङमा ठुलो दुर्घटना भएको थियो, बच्चाहरू धेरैको ज्यान गयो। त्यो के कारण रहेछ त भन्दाखेरि बाटोको भनौँ न बाटोको कुरा, जस्तो ड्राइभरको स्किलका कुराहरू, रिपेयर मेन्टेनेन्सका कुराहरू, यी कुराहरू छन्।
हजुर
यसलाई त हामीले के गर्न सक्छौँ नि, पैसा मात्रै दिएर देशलाई सपोर्ट गर्छु भन्ने चाहिँ कुराहरू छन्। त्यो त अब होला नि, एनआरएन भन्दैमा हामी सबै एनआरएन उस्तै छन् भन्ने छैन, हात काउलाई हेर्नु कोही कस्तो कोही कस्तो होला। तर एनआरएनमा विज्ञहरू त पनि छन्, धनी पनि छन्, तर हामी एउटा सिम्पल मान्छेले हामीले जानेका बुझेका, हामीले जुन त्यहाँको सिस्टम बुझेका त्यसलाई मात्रै देशमा ल्याएर हामीले सेयर गर्न सक्यौँ भने केही हुन्छ भन्ने कुरामा चाहिँ प्रदेश नम्बर 5 मा को पनि तुलसीपुर नगरपालिकामा हामीले एउटा करिब मिनिमम कस्टबाट एउटा 8 बिघा जग्गा लिएर हामीले एउटा डिफेन्सिभ ड्राइभिङ, एउटा सुरक्षित के अरे ड्राइभिङ सिस्टम गर्नुपर्छ भनेर स्थानीय प्रशासन, नगरपालिका र यातायात भएर हामीले गर्न लाग्छौँ कि जति पनि दुर्घटना भए अलि स्कुटीका घटनाहरू आछन् र त्यो हामीले अलिकति सिस्टममा ट्र्याकमा ल्याउन नसकेको एउटा कुरा छन्।
हजुर
जस्तो अलिकति दुर्घटना न्यूनीकरण गर्न हामीले पनि त केही सिकेका छौँ नि, त्यसलाई हामीले सुरुवात गऱ्यौँ भने त्यही कुरालाई पनि हाम्रो देशमा ठुलो एउटा सपोर्ट हुन्छ भन्ने कुराहरू चाहिँ जुन हामीले सायद धेरै छिटो दाङमा हामीले सुरु गर्दैछौँ। हामीले एज अ ट्रक ड्राइभरले सिकेका कुरा मात्रै मैले चाहिँ भन्दै गरेको छु।
हजुर हजुर।
र अर्को कुरा जस्तो हजुरले भन्नुभयो पर्यटन क्षेत्रमा हामीले कसरी गर्नु भने विभिन्न कुराहरू छन्। अब सरकारले गर्नुपर्ने बेसिक कुराहरू पनि पुर्याइरहेको छैन। अब भनौँ न त्यसले एकदमै नेगेटिभ हामीलाई अब जब अब म फर्केर जान्छु मैले के भन्ने, नेपाल एउटा सुन्दर देश हो, भिजिट गर्न जाऊ त भन्छु, तर एयरपोर्टबाटै विस्तृत तृष्णा आउँछ।
त्यसले गर्दाखेरि पनि यहाँहरूलाई विदेशमा चाहिँ आफ्ना कुराहरू राख्नलाई समस्या भएको हुनसक्छ। हजुर
र बाटोमा हेर्नुहोस्, त्यहाँबाट होटलबाट घर आउँदाखेरि खाल्टै खाल्टा छ। एउटा मोदी सरकार आउँदाखेरि बाटो चिल्लो हुन्छ भने हाम्रो सरकारले यो गर्न किन सक्दैन? सिम्पल कुरा छ। नगरकोट जाने बाटोमा हेर्नुहोस् बिजोग छ, अनि पोखरा जाम धेरै ठुलो कुरै छैन, धुलो धुवाँ उड्या ठिक छ। चन्द्रगिरी म पनि गएँ त्यहाँ थान न के अरे हजुर कलङ्कीबाट
अब सरकारले गर्न नसकेको यहाँहरूले गर्न आँट्नु भएको हो, त्यसो भए
होइन, त्यो पनि भन्न सक्दैन। अहिले मैले यो काम गर्ने पनि हाम्रो नेपाल के अरे पर्यटन board, ministry of tourism culture and के अरे हाम्रो सिभिल एभिएसन पर्यटन मन्त्रालय र पर्यटन पुलिस र स्थानीय सरकार प्रदेशसँग मिलेरै यो गर्नु खोजेको कि यो गरौँ। किनभने अब पर्यटन इयर त भनेका छौँ, तर विभिन्न कुराहरूको बेसिक पूर्वाधार पुगिसकेका छैन। अब एक वर्ष बाँकी छ, एक वर्षमा के हुन्छ होला? अब अहिले हजुरले नै भन्नुहोस्, म एउटा नेपाली विदेशी भनी यहाँ आएर सबै हेरेर गएँ, मैले गएर त्यहाँ गएर के मेसेज दिने? एउटा नेपाल जाऊ घुम्न जाऊ त भन्छौँ, बेसिक कुरै छैन, धुवाँ र धुलो भन्दा अरू के पनि देख्दैन, यो ठुलो कुरै छैन।
तपाईँहरू भन्नु चाहिँ के हुन्छ त? अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन।
अनि नै मैले भने हामी चाहिँ
एउटा अभियन्ताको रूपमा क्यानेडियन मुलुकमा रहे पनि, क्यानेडियन सिटिजनसिप लिए पनि हो त तपाईँ नेपाली हो, त्यस अर्थले पनि अब के चाहिँ यहाँहरूको मेसेज चाहिँ के हुन सक्छ त?
एकदम एकदम हामीले सरकारलाई घचघच्याउने के गर्छौँ भने पर्यटन, अब स्पेसली पर्यटन भएको हुनाले पर्यटन विभागसँग हाम्रो कार्यकारी हुनुहुन्छ दिपक राज जोशीजी, हिजो पनि कुरा गरेँ, फेरि भोलि पर्सि पनि बोलाउनु भएको छ। हामीले यस्ता गन्तव्यहरूलाई चाहिँ एउटा छिटोभन्दा छरितो, एउटा कुनै नेताको छोराछोरीको बिहा भयो भने रातारात पिच हुन्छ भने हाम्रो अझै पनि त टाइम छैन, 19 भरि यसलाई चाहिँ बाटाहरू खाल्टाखुल्टी पुरिदिने, धुलोहरूमा सरकारसँग पैसा छैन, ल स्थानीय सरकारमा पैसा छैन भने पनि हाम्रा त्यहाँका लोकल ट्राभल एजेन्सी हामी पनि त प्रत्येक घरबाट 100-200 उठाए हुन्छ नि त, त्यो धुलोलाई भनौँ न पानी छापेर सफा गर्ने कि अथवा ती खाल्टाखुल्टीलाई ग्राभेल बोक्ने ट्रकलाई तिमीलाई यति यतिमा एउटा गाइडेन्स निर्देशिका दिने हो।
हजुर
सिम्पल कुरो छ, ठुलो कुरै छैन। अब उहाँहरूलाई त केही हुँदैन। अब मलाई एउटा पीडा के लागेछ भने यो साथसाथै एकदमै अबको केही वर्षमा हाम्रा यिनी बिचरा हामी निम्न वर्गका हामी व्यक्तिहरू बहुत भनौँ न बिरामीको चपेटमा पर्छौँ भने धुवाँ धुलोले गर्दाखेरि मलाई बहुत चित्त दुख्यो।
हजुर, हामी एकदमै संक्षिप्तमा सकिसकेका छौँ हाम्रो टाइम। हजुर हजुर, ओके, समयका लागि, यहाँले दिनुभएको सूचनाका लागि, यहाँले बाँड्नु भएको इन्फर्मेसनका लागि एकदमै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले नेपाललाई पर्यटक वर्षका रूपमा अबको 2 वर्षभित्रमा चाहिँ नेपाललाई पर्यटन वर्षको रूपमा मनाउँदैछौँ। यसका लागि के कस्ता किसिमका आफ्ना ठाउँबाट पहल गर्न सक्छौँ, यो पहल गरौँ र सबैजना मिलेर पर्यटक वर्ष मनाइरहँदा विश्वमा एउटा अर्को थालनी पनि हुन जरुरी छ। नेपाल र नेपालीहरू विश्व जनमानसमा चाहिँ यत्तिकै फहराएका छैनन्। सगरमाथाको, लुम्बिनीको र गौतम बुद्धको सँगै हाम्रो आफ्नो इज्जत पनि जोगाउँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।